दार्जिलिङको लोक कला, संस्कृति, परम्परा साथै जातीय सद्भावना र धरोहरहरूलाई एउटै ठाउँमा कलाकारिताको माध्यमबाट उभ्याएर पस्किदिने कार्य कलाकार रमेश थामीले गरेका छन्। दार्जिलिङको क्लब साइडमा उनले स्थापना गरेको यस कलाकारितालाई प्रशंसकहरूले निकै मन दिएर हेरिरहेका छन् भने आनन्दित बन्दै यहाँ पुगेर यसको प्रशंसा गर्नका साथै फोटो खिच्ने गरिरहेका छन्। रमेश थामीलाई स्थानीय प्रशासन अर्थात् दार्जिलिङ नगरपालिकाको साथ र सहयोग रहेको छ, जसले गर्दा यहाँ उनले आफ्नो कलालाई स्थापित गर्दै दार्जिलिङको धरोहर, संस्कृति, लोक परम्परा र जातीय सद्भावनालाई एकै ठाउँमा समेटेर प्रदर्शनमा राख्न सफल भएका छन्। यो क्लब साइटको भित्तामा उनले पहिलेबाट नै विभिन्न धरोहरहरू जस्तै दार्जिलिङको सानो रेल, तेन्जिङ नोर्गे शेर्पा र अन्य विभिन्न धरोहरहरूलाई कुट्ने काम गरेका थिए भने अहिले फेरि त्यसलाई नयाँ रङ रोगन दिएका छन् भने नयाँ प्रकारले जातीय सद्भावना झल्काउने पोर्ट्रेट बनाएपछि अझै चर्चा चुलिएको छ भने मानिसहरूले निकै आकर्षण र आनन्दको साथमा यहाँ आएर फोटो खिच्ने र यसको प्रशंसा गर्ने गरेको पाइएको छ। यसै सिलसिलामा हाम्रो खबरले रमेश थामी कलाकारसित गरेको विशेष कुराकानी प्रस्तुत गर्न लागिरहेका छौँ। Bureau report, Darjeeling.
हाम्रो बेटर दार्जिलिङ म्युनिसिपालिटी अनि हाम्रो लोकल यहाँको जति लोकल पिपलहरू पनि अब यसमा सहयोग छ सबैको।
यसको थिम चाहिँ के हो?
यसको चाहिँ अब हाम्रो यो कम्युनिटी अब हामी सबै मिलेर बस्छौँ क्या त, सबै जातिहरू त्यो अलिकति देखाउनु खोजेको।
र अरू तपाईँको के के छ यहाँनिर तपाईँको?
छ यहाँ ट्रेनहरू बनाएको छ, यसमा हाम्रो डिफ्रेन्ट कल्चरहरू छ है, अनि सबै देखाएको छ। सिम्पल मेसेज छ यो एउटा।
यो बनाउँदाखेरि तपाईँलाई कस्तो फिल हुन्छ? नजिक टाढो कस्तो लाग्छ? र यसको यसले तपाईँले पब्लिकलाई के मेसेज दिनु खोज्नुभयो आज?
होइन, अब यो त सबै पब्लिकको प्रपर्टी हो अब होइन, मजाले गरेको छ यो, अब सबले जोगाउनुपर्छ, जोगाएर राख्नुपर्छ। अब यो मेसेज अब त्यही हो, अब हाम्रो यो त्यही संस्कृतिहरू त्यही अब एक युनिटीहरू देखाउनु खोजेको।
कति समय लाग्यो तपाईँ यो?
समय त पुरै लाग्यो, अब यो यसमै खालि 8-10 दिन त्यसमै लाग्यो। आइसक्यो पलिस माथि कोट गरिदिएको नि अलिक।
पब्लिकलाई के भन्न चाहनुहुन्छ यसको संरक्षणको लागि, विशेष गरेर कन्जर्भेसनको लागि?
होइन, माथि अब संरक्षण त भइरहेछ, तर यो कतिवटा कुरो चाहिँ याद गरिदिनु पऱ्यो। मैला कुचेलाहरू टुरिस्ट पनि पुरै गर्दो रहेछ, त्यही अलिक देखेपछि चाहिँ अलिक सम्झाइदिने, मैला नगरिदिनु भनेर है।
Thank you.
चौरस्ता जाने बाटोमै ठिक्कै ध्यान आकर्षण गर्ने यो चित्र एकदमै राम्रो बनाएको रहेछ। यसले एकदमै होइन, यो उयो हो।
यो क्यानभसमा जस्तो छ त, दामी नै लागिरहेछ। गान्तोकमा पनि यस्तो चाहिँ बनाउनेहरू धेरै छ, तर गान्तोकको भन्दा यो चाहिँ अलग रहेछ है।
हजुर हजुर, मिडियम पनि अलिक अलग जस्तो।
कलरहरू पनि अलग छ।
त्यो नि दाजु नि हौ, त्यो त टेक्सचर त देख्नुभयो।
टेक्सचर चाहिँ अब यही कलर चाहिँ त्यही भए पनि दामी निकालेको छ।
हजुर।
क्यानभासको टेक्सचर छ है यहाँनिर अलिक हो यो।
हजुर।
यो पछाडिको टाइल्स चाहिँ क्यानभसकै उमा रहेछ नि त।
हजुर। तर फेरि यस त्यो यो त नगरेकोले नि कलर गर्दा चाहिँ त्यो मजाले आएको रहेछ है।